एट फर्स्टमा तपाईले पेमेन्ट गर्नुपर्छ। पेमेन्ट गर्ने एउटा तरिका भनेको तपाईले हाम्रो यो Facebook page A to Z Online Institute नामको यो फेसबुक पेज छ, यो फेसबुक पेजमा मेसेज गर्नुहोस् र पेमेन्ट कसरी गर्ने, यो क्लास लग्न चाहन्छु भन्नुभयो भने हामीले तपाईलाई पेमेन्ट गर्ने चाहिँ एड्रेस दिन्छौँ, अकाउन्ट दिन्छौँ, त्यहाँ पेमेन्ट गरेर हामीलाई स्क्रिनसट पठाएर त्यसपछिको फर्दर प्रोसेस गर्न सक्नुहुन्छ भने पेमेन्टको अर्को तरिका म अहिले एकछिनमा तपाईँलाई भन्छु। पेमेन्ट गरिसकेपछि यसरी तपाईँले हाम्रो पेजमा मेसेज गरेर पेमेन्ट गर्नुभयो भने वा मैले अहिले भन्दै गरेको सेकेन्ड तरिकाबाट पेमेन्ट गर्नुभयो भने पनि हाम्रो फेसबुक पेज, अहिले मैले जुन फेसबुक पेज देखाइरहेको छु यही पेजमा तपाईँले टेक्स्ट गर्नुहोस् र हाम्रो मेसेन्जर ग्रुपमा तपाईँ जोइन हुनुपर्ने हुन्छ। मेसेन्जर ग्रुपमा जोइन हुनको लागि तपाईँले पेजमा हामीलाई मेसेज गर्नुहुन्छ, मैले यो कोर्स इनरोल गरेको छु भनेर डाइरेक्ट आफूले पेमेन्ट गरे पनि या चाहिँ हाम्रो पेजमा मेसेज गरेर पेमेन्ट गरे पनि त्यसपछि हामीले तपाईँको सब्जेक्ट वाइज यस्तो खालको लिङ्कहरू पठाउँछौँ, जतिवटा सब्जेक्ट छ त्यतिवटै लिङ्कहरू। र यो भ्यू च्याटमा क्लिक गरिसकेपछि तपाईँ त्यसको ग्रुपमा जोइन हुनुहुन्छ। यसको ग्रुपमा जोइन हुने भनेको कस्तो भने अब यदि तपाईँले यो लिङ्कमा क्लिक गरेर चाहिँ जोइन हुनुभयो भने अनि यहाँनिर यो ग्रुप हो मेसेन्जर ग्रुप, यो मेसेन्जर ग्रुपमा तपाईँ जोइन हुनुहुन्छ। अनि मेसेन्जर ग्रुपमा जोइन भइसकेपछि यहाँनिर तपाईँहरू जोइन हुनुहुन्छ र यहाँनिर हामीले दिने इन्फर्मेसन सबै इन्फर्मेसन यहाँनिर हुन्छ कि क्लास कति बजेबाट हुन्छ, सेड्युल के छ, अनि जुम आइडी पासवर्ड के हो लगायतको अरू यावत जे केही कुनै इन्फर्मेसनहरू हामीले दिनुपर्ने इन्फर्मेसन भयो भने त्यो इन्फर्मेसनहरू यहाँनिर हुन्छ। त्यो इन्फर्मेसन तपाईँले यहाँबाट पाउनुहुन्छ र तपाईँले यहाँनिर चाहिँ यसो चाहिँ क्लास कति बजेबाट हुन्छ, के हुन्छ लगायत या भिडियोहरू केही समस्या भयो भने हैन यस्तो कुराहरू तपाईँले पाउनुहुन्छ। यसपछि यो त मेसेन्जर ग्रुपमा जोइन हुने कुरा रह्यो। अब तपाईँले आज ठ्याक्कै तपाईँ जुन दिन जोइन हुनुभएको छ नि त्यही दिन चाहिँ क्लास सुरु भएको हुँदैन र तपाईँले अब भिडियोहरू कसरी हेर्नु पर्यो, हाम्रो सामग्रीहरू कसरी हेर्नु पर्यो भन्दाखेरि प्ले स्टोरमा जानुहोस्, मोबाइलको प्ले स्टोरमा गएर A to Z Online Institute search गर्नुहोस्। अनि A to Z Online Institute search गरिसकेपछि यहाँनिर यो हाम्रो मोबाइल एप्लिकेसन के अरे पहिला चाहिँ डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस् र ओपन गर्नुहोस्। र ओपन गरिसकेपछि त्यहाँनिर रजिस्टर गर्नुहोस्। रजिस्टर गरिसकेपछि तपाईँले त्यहाँनिर आफ्नो नाम, आफ्नो चाहिँ डिटेल्सहरू सबै कुरा तपाईँले रजिस्टर गरेपछि राख्नुहुनेछ। अनि त्यो राखिसकेपछि त्यो यदि तपाईँ यो मोबाइल एप्लिकेसन रिसेन्टली चाहिँ एन्ड्रोइड युजरहरूको लागि मात्रै भएको हुनाले र तपाईँहरू यदि आइओएस युजर हुनुहुन्छ भने तपाईँले चाहिँ फेरि आफ्नो ब्राउजरमा गएर A to Z Online Institute वा सर्च गर्नुहोस् या त AtoZonlineinstitute.com हान्नुभयो भने AtoZonlineinstitute.com search गर्नुभयो भने हाम्रो चाहिँ वेबसाइट खुल्छ। अनि यो वेबसाइटमा तपाईँले यहाँनिर चाहिँ लगइन गर्नुहोस्। अब पहिले नै छ भने, छैन भने अब चाहिँ रजिस्टर गर्नुहोस्। रजिस्टर गर्नुहोस्, आइडी पासवर्ड अब रजिस्टर गर्नुहोस्। रजिस्टर गर्ने प्रोसेस के छ, अब यो रजिस्टर गर्ने बेसिक कुरा भइहाल्यो। यदि तपाईँलाई यसमा पनि समस्या छ भने रजिस्टर कसरी गर्ने भनेर हामीलाई सोध्नुभयो भने अर्को एउटा भिडियो छ, त्यो भिडियो पठाइदिउँला हामी चाहिँ। अनि रजिस्टर गरिसकेपछि त्यो रजिस्टर गरेको इन्फर्मेसन हामीलाई एउटा फर्म पठाएको हुन्छ, त्यो फर्ममा फिलअप गरिदिनुहोस्। रजिस्टर गरिसकेपछि यो खालको फर्म पठाउँछौँ। अनि यो फर्ममा चाहिँ तपाईँले आफ्नो डिटेल्सहरू राख्ने, आफ्नो नाम जुन चाहिँ फर्ममा रजिस्टर गर्दाखेरि कुन नामबाट रजिस्टर गर्नुभएको छ, अनि त्यसपछि नम्बर कुन छ, लगायतको इमेल एड्रेस के हो, कुन कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ लगायतको यहाँनिर जे जति इन्फर्मेसन छ यो सबै इन्फर्मेसनहरू तपाईँले भरिसकेपछि त्यसको केही समयमा हामीले तपाईँलाई मोबाइल एपमा या वेबमा चाहिँ हामीले तपाईँलाई कोर्स इनरोल गरिदिन्छौँ। जब एप र वेबमा कोर्स इनरोल हुन्छ अनि हामीले यताबाट इनरोल गरिदिइसकेपछि तपाईँ चाहिँ एप वेब चाहिँ लगइन गरेर आफ्नो प्रोफाइलमा यहाँनिर ड्यासबोर्ड भन्ने अप्सन हुन्छ, ड्यासबोर्डमा गएर चाहिँ यहाँनिर आफ्नो इनरोल कोर्सहरू हेर्न सक्नुहुन्छ। अब जस्तो तपाईँ फर्स्ट सेमको हुनुहुन्छ, सेकेन्ड सेमको, थर्ड सेमको, जसको हुनुहुन्छ, अनि त्यो यहाँनिर कोडहरू हुन्छ। यो तपाईँले के अरे यहाँनिर चाहिँ ड्यासबोर्डमा आफ्नो कोर्स हुन्छ, यो कोर्स अनुसार तपाईँले हेर्ने स्टडी गर्ने हो। अब जस्तो मानौँ यो चाहिँ फर्स्ट सेमको स्ट्याटको हुनुहुन्छ भने स्ट्याटको त अब ओल्ड बुक र ओल्ड is gold दुईवटाबाट पढाइ हुन्छ। अनि ओल्ड is गोल्डको कुरा यहाँनिर माथितिर छ, बुकको कुरा तलतिर छ। ओल्ड is गोल्डको लागि यो क्लिक गर्ने, यहाँनिर हेर्ने, अनि त्यसै गरी चाहिँ बुकको लागि फेरि तलतिर हेर्ने, त्यसरी गर्न सक्नुहुन्छ। अब यसै गरी थर्ड सेमको कर्पोरेट फाइनान्स या चाहिँ अकाउन्ट के छ, अब थर्ड सेमको दुईटै सब्जेक्ट छ भने अकाउन्ट, कर्पोरेट फाइनान्स, अनि यसरी नै अब यहाँनिर जाने, अकाउन्टको हो भने अकाउन्ट वाइज सब्जेक्ट वाइज हुने भइहाल्यो। र अब यहाँनिर चाहिँ यो फर्स्ट च्याप्टरको, त्यसपछि फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको, क्यास फ्लोको, यसरी चाहिँ तपाईँले यहाँनिर भिडियोहरू हेर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। अब यो भिडियोहरू हेर्ने अध्ययन गर्ने त्यताबाट भइहाल्यो। तपाईँले डाइरेक्ट चाहिँ पेमेन्टको अर्को मैले भनेको थिएँ कि डाइरेक्ट पेमेन्ट गर्न पनि सक्नुहुन्छ भनेर। अब डाइरेक्ट पेमेन्ट गर्ने तरिका भनेको यहाँनिर हामीसँग अभाइलेबल कोर्सेसहरू के कति छ हेर्ने यहाँनिर कोर्सेसहरू हैन, र यहाँनिर भएको कोर्सेसहरूमध्ये अब तपाईँले कुनै कोर्स चाहिँ म आफै पर्चेज गर्छु भन्नुभयो भने अनि यहाँनिर चाहिँ तपाईँले डाइरेक्ट पर्चेज गर्न सक्नुहुन्छ। यो कोर्स हुन्छ, यो यहाँ पहिला किनिसकिएको छ। यदि किनेको छैन भने चाहिँ यहाँनिर इनरोल भन्ने अप्सन आउँछ अनि इनरोल नाउमा गएर चाहिँ तपाईँले इनरोल गरेर डाइरेक्ट यतैबाट पर्चेज गरेर पनि अध्ययन गर्न सक्नुहुन्छ। अब डाइरेक्ट इनरोल गरेर अध्ययन गर्नको लागि जस्तो यो कोर्स छ, यो यिनी जुनसुकै कोर्सहरू पनि यहाँनिर तपाईँले यसरी हेर्न सक्नुहुन्न। अनि इनरोल now भन्ने अप्सन आउँछ, इनरोल now भन्यो भने तपाईँले त्यहाँनिर पर्चेज गरेर अध्ययन गर्न सक्नुहुन्छ। अब भिडियोहरू हेर्ने तरिका चाहिँ फेरि यो भिडियोहरू कसरी हेर्ने यताउता सबै कुरा मैले अर्को भिडियो छँदैछ, भएन भने अब यसै गरी टक्क जाने अनि यहाँनिर नोट्समा नोट्सहरू हुन्छ अनि माथिल्लो प्रेजेन्ट गरेको क्लासहरू यहाँनिर हुन्छ, नेक्स्ट गर्ने अर्को भिडियो आउँछ। अब यिनी बेसिक कुराहरू भइहाल्यो। यसरी चाहिँ तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। र लाइभ क्लास जोइन हुनको लागि मैले अघि पनि भनिसकेको छु, तपाईँले मेसेन्जरमा यसरी जोइन हुनुहुन्छ अनि मेसेन्जरमा सेड्युल आउँछ, भोलि कति बजेबाट कुन क्लास हो भन्ने कुराको सेड्युल आउँछ। अब जस्तै यहाँनिर अकाउन्ट यति बजे, अर्को यति बजे भनेर यो चाहिँ सेड्युल आउँछ अनि यो सेड्युल हेरेर टक्क तपाईँ क्लासमा जोइन हुने हो है। ल, यसरी चाहिँ तपाईँ क्लासमा जोइन हुनुहोस्, रेगुलर अध्ययन गर्नुहोस् र अरू केही समस्या भयो भने तपाईँले चाहिँ मेसेज गर्नुहोस् हामीलाई फेसबुक पेजमा। अब मेन कुरा भनेको एट फर्स्टमा पेमेन्ट, सेकेन्डमा मेसेन्जर ग्रुपमा जोइन हुने, थर्डमा मोबाइल एप र वेबमा जोइन हुने, त्यसपछि बाँकी कुरा र रेगुलर क्लासमा जोइन हुने। आजभन्दा पहिले पढाइ भएको कुराहरू या कम्प्लिट रिसोर्स नै हुन्छ चाहिँ एपमा। यदि कम्प्लिट छैन भने पनि आजभन्दा पहिलेको चाहिँ सम्पूर्ण रिसोर्सहरू एप वेबमा छ, त्यो कुरा कम्प्लिट गर्नुहोस् र त्यसपछि कन्टिन्यू लाइभ क्लासमा जोइन हुनुहोस्। लाइभ क्लास त टिल इक्जाम चलिरहन्छ है। हस्, thank you, take care, study well, bye.